भन्छु के ड्रेस लाएर भिडियो गराउनु पाइँदैन, भिडियो गराइस् भने तँलाई मा कसम भन्छ के। सक्छ भने जागिरै लैदियोस् न, मा कसम जागिर लैदिएर देखाओस् न, ओत्तेको भोग्ने मात्र के। हामी गाँजा नि खाइन्छ, तोप नि खाइन्छ, चुरोट नि खाइन्छ होइन केटाहरू। मेदीहरू पुरै खान पर्छ, किनकि ड्युटी गर्दा गर्दै थाकेको हुन्छ। कहिले कतिखेर बोलाउँछ, कहिले कतिखेर बोलाउँछ। ए केटाहरू होइन, भिडियो नि गर, तोप खा, गाँजा खा, सुर्ती खा होइन। तर मा कसम यो इन्सपेक्टर हुन्छ नि, इन्सपेक्टर भन्दा नि 40 दिनको लागि हामी एकदम ठुलो हो नि त, इन्सपेक्टर भन्दा नि ठुलो हो नि त। तर केटाहरू होइन, टेन्सन गर्नु पर्दैन होइन, म छु, तेरो दाइ छ होइन। गाँजा खा, तोप खा, रक्सी खा, ए जे मन लाग्छ त्यही गर होइन। 40 दिनको मेदी हो के, बुझिस्? कोहीले केही गर्न सक्दैन, किनकि म पनि मेदी हो।
दर्शकबिन नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ चौतारी खबर। चौतारी खबरको साथमा आज पनि विशेष रिपोर्टको साथ उपस्थित भइसकेका छौँ। म्यादी हो भन्दै टिकटकमा भाइरल बनेका किशोर पक्राउ परेका छन्। कपिलवस्तु जिल्ला प्रहरी कार्यालयले म्यादी पोसाक दुरुपयोग गरेको भन्दै बाणगङ्गा नगरपालिका 1 पिपरा बस्ने 16 वर्षीय किशोरलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक जेसी शाहका अनुसार पक्राउ परेका किशोर म्यादी प्रहरी होइनन्, तर उनका फुपूका छोरा दाई नाता पर्ने 19 वर्षीय पुरन भट्टराई म्यादी हुन्। भट्टराई नभएको बेलामा ती किशोरले पोसाक लगाएर दुरुपयोग गरेको प्रहरी नायब उपरीक्षक शाहले बताउनुभयो। म्यादी प्रहरीको पोसाक दुरुपयोग गरेको हुँदा हामीले दुवैजनालाई पक्राउ गरेका छौँ, उहाँले भन्नुभयो। टिकटकमा भिडियो भाइरल बनेपछि हामीले खोजेर पक्राउ गरेका हौँ। उनीहरूलाई प्रहरीले सोमबार पक्राउ गरेको हो। बुधबार उनीहरूमाथि अनुसन्धान गर्न म्याद थप जिल्ला प्रशासन कार्यालयले लगेको छ। केही दिन अघि उनले पोसाक लगाएर सेल्फी भिडियो खिचेर सामाजिक सञ्जालमा राखेका थिए। उनले भनेका छन्, सागर बसन्ती कृष्णहरू अब नडरा, किन डराछस्, अब तेरो दाई म्यादी भइसकेका छ नि त।